नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्ला केही वर्षहरूमा कामै गर्न सकेन भनेर आलोचना गर्नेहरूको मुख थुनिदिएको छ। लामो समय विवादास्पद रूपमा अनुसन्धानमा रहेको ललिता निवास जग्गा प्रकरणमा अन्तत अख्तियारले हाई प्रोफाइलहरूको नाम सार्वजनिक मात्र गरेन, विशेष अदालतमा भ्रष्टाचारको मुद्दा नै ठोक्यो, जसमा सदाबहार मन्त्रीको उपमा पाएका विजय कुमार गच्छदारदेखि लिएर पूर्व मन्त्रीहरू डम्बर श्रेष्ठ, छविराज पन्त र चन्द्रदेव जोशी, त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै पूर्व प्रमुख आयुक्त दीपबहादुर बस्नेत, दिनेश हरि अधिकारी सहित 175 जना विरुद्ध मुद्दा दर्ता भएको छ। सो प्रकरणमा मुख्य पात्र भनिएका शोभाकान्त ढकाल तथा भाटभटेनीका मालिक मिन बहादुर गुरुङ विरुद्ध पनि मुद्दा दायर भएको छ। ललिता निवास प्रकरणमा संलग्न रहेको आरोपमा अख्तियारले बुधबार भ्रष्टाचार मुद्दा दर्ता गरेसँगै कांग्रेस उपसभापति तथा संसदीय दलका उपनेता विजय कुमार गच्छदारको सांसद पद स्वत निलम्बनमा परेको छ। 2048 सालदेखि निरन्तर सरकार र शक्तिको वरिपरि रहेका गच्छदारको राजनीतिक यात्रामा अहिलेसम्मकै यो सबैभन्दा ठूलो धक्का हो। कांग्रेसबाट अलगिएर बीचमा मधेसी राजनीतिलाई लिएर अघि बढेका गच्छदार पुनः पुरानै पार्टीमा फर्किएका थिए। By hook or by crook शक्तिमा नै रहनुपर्छ भन्ने मान्यता बोकेका गच्छदार सधैँ शक्तिको वरिपरि पाइए। 2048 देखि निरन्तर चुनाव जित्दै आएका उनी 13 पटक मन्त्री बने। 5 पटक त उनी उपप्रधानमन्त्री नै भए। उनको भाग्य भनौं वा पहुँच, गृह, भौतिक, जलस्रोत जहिल्यै रोजेकै मन्त्रालय उनको पोल्टामा पर्यो। 2048 सालदेखि निरन्तर चुनाव जित्ने नेताको पंक्तिमा शेरबहादुर देउवासँगै गच्छदार पनि पर्छन्। भले कैयौं पटक उनको क्षेत्रमा चुनावको नतिजालाई लिएर धाँधलीको आरोप किन नलागोस्। पार्टीको महाधिवेशनको मुखैमा गच्छदार भ्रष्टाचारमा मुद्दामा परेपछि त्यसको धक्का पार्टी सभापति देउवालाई समेत परेको छ। पछिल्लो समय सिटौलाले छाडेपछि देउवालाई गच्छदारको दरिलो साथ मिल्दै आएको थियो। तत्कालीन फोरम लोकतान्त्रिक समूहका नेता तथा कार्यकर्तालाई पार्टी संरचना झण्डै 20% हिस्सा दिइएको थियो। 14औं महाधिवेशनमा देउवाका लागि त्यो ठूलो बल थियो। यो घटनाले कांग्रेसभित्र ठूलो हलचल मचाएको छ, जुन छटपटाहट सामाजिक सञ्जालमा र संसद घेराउ गर्दै उसले देखाइसक्यो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले फेसबुकमा लेखेका छन्, लाल झण्डा ओढेपछि जुनसुकै खत पनि माफ हुन्छ भन्ने भनाइ कतै पूरा त हुने होइन। त्यस्तै कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले गच्छदार विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएकामा आश्चर्य व्यक्त गर्दै ट्वीट गरेका छन्। माधव कुमार नेपालको पालामा नीतिगत निर्णय, एक पूर्व मन्त्री कमरेडको सिरानमुनि लालपूर्जा मुद्दा कसलाई, विजय गच्छदारलाई। यहाँ पूर्व मन्त्री कमरेड भनेर नेकपाका महासचिव विष्णु पौडेलप्रति लक्ष्य गरेको देखिन्छ। यो प्रकरणमा प्रत्यक्ष जोडिएका पौडेल उनका छोरा कसरी बचे र बचाइयो भन्ने प्रश्न पनि सर्वत्र उठिरहेको छ। गच्छदारसँगै भ्रष्टाचार मुद्दामा परेका पूर्व मन्त्री डम्बर श्रेष्ठ नेकपा मालेका र जोशी पुनर्गठित नेकपा संयुक्तका नेता हुन्। जे होस्, ललिता निवास प्रकरणमा अरू पनि थुप्रै अनुहार मुछिएका होलान्, जसलाई बचाउन पनि खोजिएको होला। तर जसरी गच्छदार र अन्य हाई प्रोफाइलहरू अहिले फन्दामा परेका छन्, ढिलो चाँडो बाँकी अनुहारहरू पनि अदालतमा उभिने नै छन् भन्नेमा आशा अहिले नै नमारिहालौं। अख्तियारले ठूलो हिम्मत गरेको छ। यो मुद्दा हो, अहिले नै प्रमाणित भइसकेको छैन। आशंकामा परेकाहरूमाथि प्रमाणसहित अख्तियारले केस गरेको छ। अब फैसला विशेष अदालतले गर्नेछ। आखिर दुधको दुध पानीको पानी नै त हुनुपर्नेछ। ललिता निवास जग्गा अनियमितता प्रकरणमा आयोगले विशेष अदालतमा दायर गरेको मुद्दामा भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङलाई पनि प्रतिवादी बनाइएको छ। उनी विरुद्ध अख्तियारले जग्गा धनीका रूपमा 11 करोड र सरकारी जग्गा कमिसनका रूपमा बकस लिएकोमा 39 करोड बिगो माग गर्दै मुद्दा दायर गरिएको छ। त्यस्तै भूमाफिया भनेर किटान गरेका डाक्टर शोभाकान्त ढकालसँग 39 करोड 27 लाख र रामकुमार सुवेदीसँग 52 करोड 51 लाख रुपैयाँ मागदावी गरिएको छ। ढकाल र सुवेदी यो जग्गा अनियमितता प्रकरणमा मुख्य योजनाकार मानिन्छन्। ललिता निवासको जग्गामा ऋण दिने बैंक तथा वित्तीय संस्था पनि कारवाहीमा पर्ने भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यस्ता बैंक तथा वित्तीय संस्थालाई आवश्यक कारवाहीका लागि सुझाव लेखेर पठाउने भएको छ। हिन्दीमा एउटा उखान छ, सब्र का फल मीठा होता है। यहाँ फल मिठो वा नमिठो भन्दा पनि ढिलै भए पनि कानुनी राज्यको आवाज जनताले गर्न थालेका छन्। जसरी पछिल्लो समय हाई प्रोफाइलहरू समातिएका छन्, यसले अन्तिममा सत्यकै जित हुन्छ भन्ने सन्देश पनि दिएको छ।
तर फेरि निकट रूपमा जो जो अनुहारहरू यसमा जोडिँदै आएका छन् तिनलाई सफाई मिल्दा आफ्नालाई काखा पराईलाई पाखा भएको हो कि भन्ने संशय पनि उब्जाएको छ। ललिता निवास जग्गा प्रकरणमा मुछिएकाहरू कुनै न कुनै रूपमा जनतासँग प्रत्यक्ष जोडिएका व्यक्तिहरू छन्। विजय कुमार गच्छदारकै कुरा गरौँ। सुनसरी उनको गृह जिल्ला, त्यसबाहेक पनि हजारौं जनताले उनीप्रति विश्वास राखेका थिए। जनताले रुचाएकै नेताका रूपमा उनी पर्छन्, तर भ्रष्टाचार गर्न उनलाई जनताले पठाएका थिएनन्। अख्तियारको नजरबाट हेर्ने हो भने आज राजनीतिले ढाकेको उनको नियत उदाङ्ग भएको छ। आखिरमा निजी स्वार्थ नै उनका लागि सर्वोपरि रहेछ। विजय गच्छदार ती सबै नेताहरूको प्रतिनिधित्व गर्छन् जो दुई जोर कपडा लिएर राजनीतिमा लागेका थिए, तर आज उनका घर, गाडी, बैंक, प्रोपर्टिज कति जोर छन् कति। नेता नीतिवान हुनुपर्छ, नैतिकता र सदाचार नै उसको गहना हुनुपर्ने हो। तर अफसोस, हाम्रा नेताहरू भ्रष्टाचारको टाईमा सजिएका छन्। विधिलाई मिचेर विध्वंस मचाउनेहरूको शिरमा हात सेक्दै भाट बटेनी जस्ता सुपर मार्केटमा विदेशी सुट किन्छन्, कफी गफमा रमाउँछन् अनि कुरा गर्छन् सर्वहाराको, सीमान्तकृत वर्गको, गरिबी न्यूनीकरणको, समृद्ध समाजको। हामीलाई डर छ कानुनको हात साँच्चै लामो भयो भने अनि यथार्थमा कानुनका आँखामा पट्टी बाँधिए भने कतै हाम्रो संसद भवन नै नरितिएला। यो दुर्गति आउनुभन्दा पहिला नै हाम्रा नेताहरूको सद्बुद्धि आओस्। देशलाई निकास चाहिएको छ अभाव, परनिर्भरता अनि जर्जर बनेको भ्रष्टाचारबाट, अनि चाहिएको छ विकास, स्वच्छ छवि र देश र जनताका लागि राजनीति गर्ने देशभक्त सुध्रिएको नेता चाहिएको छ। आफू र आफन्तको मात्रै परिवर्तन होइन, देश र जनताको अवस्था परिवर्तन गर्न सक्ने राजनेता चाहिएको छ। आजको कार्यक्रम यहीँ बिट मार्छौँ। तपाईँको प्रतिक्रियाका लागि कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश एकको पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।